जस्तै हेर्नुहोस् है, धेरैजनाले चाहिँ सेकेन्ड ह्यान्ड स्कुटर किन्दाखेरि चाहिँ धेरैजना फसिराख्नु भएको देखेको छु होइन। र स्कुटर किन्दाखेरि हामीले मेनली कुन कुन कुरामा ध्यान दिनुपर्छ, एकदमै इम्पोर्टेन्ट कुराहरू म तपाईँलाई आज बताउन गइरहेको छु है त। सुरुमा हामीले चाबी अन गर्ने र हामीले स्कुटरलाई चाहिँ आइडल आरपिएममा स्टार्ट गरेर छोड्ने। यसरी यदि स्टार्ट गरेर छोड्दाखेरि चाहिँ हाम्रो लामो टाइमसम्म स्कुटी स्टार्टमा राम्रोसँग बस्छ भने त्यो कुरो चाहिँ हाम्रो एकदमै ठिक हुन्छ है त। यदि स्टार्टमा बस्दैन भने रिपेयरिङ गरेर मात्रै लिनु होला है त। र सेकेन्ड कुरा भनेको चाहिँ हामीले के हुन्छ भने स्कुटरलाई यसरी स्टार्ट गर्ने होइन। र स्टार्ट भइसकेपछि चाहिँ हाम्रो इन्जिनको साउन्डहरू कस्तो छ, इन्जिनबाट नराम्रो साउन्डहरू आइरहेको छ यदि भने चाहिँ त्यस्तो लिनुहुन्न है, किनभने साउन्ड धेरै नै नराम्रो छ भने चाहिँ हाम्रो स्कुटरमा धेरै खर्च आउन सक्छ। त्यही भएर साउन्ड चाहिँ पहिला चेक गर्नुपर्छ। यदि साउन्डमा नोइजहरू छ होइन, इन्जिनमा टिकटिक खालको साउन्ड छ, ढ्याकढ्याक खालको साउन्ड छ भने त्यस्तो स्कुटर हामीले लिनुहुन्न है। यदि साउन्ड ओके छ भने चाहिँ तपाईँहरूले त्यस्तो स्कुटर लिन सक्नुहुन्छ है। र अर्को कुरा के आउँछ भने जुन हाम्रो साइलेन्सर पाइप छ नि, यो साइलेन्सर पाइपमा चाहिँ हामीले यसरी अम्ला यसरी राख्ने है। अम्ला राख्दाखेरि यहाँ यदि चिप्लो एकदमै लेदो टाइपको आउँछ भने चाहिँ हाम्रो हाफ इन्जिन बिग्रिएको छ, त्यस्तो खालको स्कुटर चाहिँ हामीले किन्नु हुँदैन है। यदि यसरी हात राख्दाखेरि यहाँ हल्का कार्बन मात्रै आउँछ भने त्यस्तो स्कुटर किन्दाखेरि हामीलाई खासै केही फरक पर्दैन है। र अर्को कुरा भनेको चाहिँ हाम्रो के हुन्छ भने हामीले यसरी एक्सिलेटर बढाएर हेर्नुपर्छ। यदि यसरी एक्सिलेटर बढाउँदाखेरि हाम्रो सेतो खालको धुवाहरू आउँछ भने हामीले त्यस्तो स्कुटर पनि किन्नु चाहिँ हुन्न है। र एउटा एकदमै इम्पोर्टेन्ट कुरा के आउँछ भने तपाईँले स्कुटर किन्नुभन्दा अगाडि उकालोमा चाहिँ दुईजनालाई राखेर चलाउनु होला है। यदि उकालोमा राखेर चलाउँदाखेरि एकदमै राम्रोसँग तानिरहेको छ, पिकअप पनि एकदम राम्रो छ भने त्यस्तो स्कुटरमा चाहिँ हाम्रो धेरै खर्च पनि आउँदैन। त्यस्तो स्कुटर चाहिँ हामीले र मजाले किन्न सकिन्छ। यदि पिकअप एकदमै कम छ, स्कुटरले तान्न मानिरहेको छैन भने त्यस्तो खालको स्कुटी चाहिँ हामीले किन्नुहुन्न है। र अर्को कुरा चाहिँ हाम्रो के आउँछ भने हामीले चाबी लिने होइन, र यसरी डिकीलाई हामीले ओपन गर्नुपर्छ है। र ओपन गरिसकेपछि हाम्रो के हुन्छ भने यहाँ पछाडिपट्टि हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो चेसिस नम्बर दिएको हुन्छ होइन। यो चाहिँ ब्लू बुकमा लेखेको हुन्छ यो नम्बर चाहिँ, र यो नम्बर र ब्लू बुकमा लेखेको नम्बर चाहिँ तपाईँले एकदमै म्याच गराउनु पर्ने हुन्छ। र अर्को चाहिँ हाम्रो के हुन्छ भने हाम्रो मुनिपट्टि, हाम्रो जस्तो स्कुटरको यता मुनिपट्टि हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो इन्जिन नम्बर दिएको हुन्छ होइन। र यो इन्जिन नम्बर र ब्लू बुकको लेखेको इन्जिन नम्बर पनि तपाईँले म्याच गराउनु पर्ने हुन्छ। र यति कुरा तपाईँले याद गरेर स्कुटर किन्नुभयो भने चाहिँ तपाईँहरू खासै फस्नुहुन्न। र तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। र अरू कुन कुन बाइकको भिडियो चाहिएको छ कृपया कमेन्ट गर्न नभुल्नु होला है त।